Okay, let's go.
Welcome Lobsang once again. हेमदाले के गर्दै हो खास?
कफी खाने रे।
के बनाउने हो? बना नि त ल अब।
Double shot.
Double shot खाने होइन? डबल सट बना नि त।
निकाल्नु ल।
लङ्गो।
यो होइन? ए।
भाइ फेरि जिम जाँदो रहेछ कि फेरि।
ए हो, कहाँ हो? ए, सर बना नि त।
तिमी होइन? ट्र्याक्टर त्यहाँ।
ल है, एडभाइस गर्नु पऱ्यो, केही भुलचुक छ भने लोप्साङ अपडेट गरिदिनु पऱ्यो।
म त 15-20 वर्ष पहिला थियो। अहिले त खाने मात्रै हो।
के अरे, सम्झना गरेर केही टुल्सहरू चाहिँ यसो चाहिँ अहिले चाहिँ दिइहाल्नु पऱ्यो यहाँ स्याट्ट। ल, लङ्गो चाहिँ बन्दैछ क्या हाम्रो घर यहाँ। हेमदाईको हातको लङ्गो खाएर चाहिँ हामीले कमसेकम होइन, हामी चाहिँ एकदम ट्रुथ होइन फिडब्याक गर्छौँ, त्यो एक्सपेक्ट नगरी हुन्छ हामीले झुटा होइन, जे हो त्यही भन्नुपर्छ हामीले चाहिँ। तर ठिकै हुन्छ, त्यो मैदाले अलिकति ढुस्सै बनाएर चाहिँ भात पनि खान्छौँ।
सब तोलेर हो।
तोलेर त अनि सब बनाउने।
हेलो। ए, यहाँ हाम्रो मजाको।
कतिको, 18 हो कि 16 हो?
18 हो कि 16 र एन्सर दिनु पऱ्यो नि बारिस्टाले। ल, ट्याक्क कतिमा चाहिँ झार्दैछ अब यो चाहिँ ट्याक्क।
15, 15।
15?
15।
डबल सट भनेपछि त कति हुनु पऱ्यो लोप्साङ?
हामीले त चल्छेन।
हो?
त्यो बोरी हाल्ने, कटिङ गरेर थिच्ने मात्र।
ए। ल, फर्मुला चाहिँ ट्याक्क। बाबु आएको छ।
भयो?
हाम्रो चाहिँ प्र्याक्टिकल चाहिँ जारी। बाबु?
दुईजनै बाहिर रहेछ यहाँ।
सामान लिनु आएको थियो खास गरी।
जानु पऱ्यो नि, काम परेछ।
जिम जाँदो रहेछ होइन?
अँ, दाइ चाहिँ जिम जानुहुन्छ।
हो, त्यही भएर।
दिउँसो भयो भ्याउनु फेरि।
हजुर, राति नै ठिक हुन्छ है।
कफी खाऊँ भनेर।
हात पनि व्यापक बसाल्ने भएको अरे धन्दाले होइन?
गिलास।
हो नि। इन्टर्नसिपै जस्तो भयो होइन हामी।
गिलास चाहिँ अब
एकदमै ल, एकदम प्रपर हुनु पऱ्यो, हेर्नु पऱ्यो लोप्साङ त्यहाँ केही भन्ने बित्तिकै ठट भनिहाल्नुपर्छ है।
एकछिन राख्नुपर्छ कि तातो पानीमा।
ल है, के गर्यो यसले है?
अँ, अनि ग्लास तातो हुन्छ।
हो नि।
के तातो गरेको नि?
त्यति पखालेर त।
हो नि, होइन, हल्लाएर।
ग्लास तातिन्छ त। तातो पानी हाल्नु।
एकदमै, एकदमै। लोप्साङै चाहिने भयो क्या यहाँ त। गुरुले भनेको नि यहाँ नमान्ने भयो भनेपछि त।
उसले नि गरेको हो नि।
अँ, त्यही भएर।
म इन्डियामा नि हिमाचलमा थुप्रै वर्ष गरेँ नि होइन?
हामी त 15 वर्ष अगाडि बरिस्टा हो। त्यतिखेर यता त अब टुरिस्टले मात्रै खान्थ्यो।
खासै खान्थ्यो 15 वर्ष अगाडि त। हामीले सिकेको नि त्यति।
अब 20 वर्ष हो नि।
अँ, हामीले पनि ढिलै सिकियो त, यसले हो माछापुच्छ्रेमा लगेर सिकाएको मलाई।
त्यतिखेर के अरे त्यो जोइनहरू हुन्थेन। त्यो टुथपिकहरूमा चप्ने अनि ट्याक्क।
ए, भनेपछि त एकदम ओल्ड प्याटर्नको रहेछ होइन त्यो आर्ट चाहिँ।
She is the dope हो।
डोपी हो।
She is the dope हो।
ठ्याक्क थोरै हाल, कडाइ बना। ल, चम्चाले नि फिटेर गर्दैन त्यो, हात बसाल त।
उसलाई थाहा छ।
यो चाहिँ लुङ्गो भयो।
बेस्ट लुङ्गो चाहिँ होइन बाबु, यसलाई चाहिँ हामीले लङ्गोले चाहिँ ल, एकदमै फर्स्ट सिप एन्ड फर्स्ट जे हो त्यही भनिदिनु पऱ्यो क्या।
है। राम्रै रहेछ।
राम्रै छ नि होइन?
राम्रै रहेछ। तपाईँले ब्लग बनाउनु।
होइन, जे हो त्यही भन्नु पऱ्यो क्या झन् यहाँ त होइन, एकदमै जे हो त्यही भन्ने हो।
अरे राम्रो आयो।
त्यो उसलाई चम्चाले घोलायो भने चाहिँ तितो तितो आछ, तर हराहाल्छ तितो होइन, सुरु सर्टमा मात्र।
त्यो त छैन।
त्यही पनि कृष्णले त्यो चम्चाले यसो अलिकति फिजाउने सिकाएको त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। हतारमा त्यो गर्दैन नि त बाबु अझ हामीलाई, तर त्यसले म्याटर राख्दो रहेछ फेरि होइन टेस्टमा।
राख्नु त।
अनि त्यो भएपछि चाहिँ
त्यो टाइमर
टाइममा चाहिँ यो थिचिराख्नु
जिरोमा कसरी आउँछ?
एल्टिट्युड।
कफी त्यहाँनिर भाइलाई हालिदिने कि त्यो भरेरै हालिदिएको
होइन त्यो त
त्यो चाहिँ काभ्रेको भयो भाइ, यो चाहिँ हाम्रो गुल्मीको।
गुल्मीको
यो
ए आफ्नै बारीको होइन?
हजुर, आफ्नै बाइक भन्दा नि हाम्रै छरछिमेकको।
अँ गुल्मीको
काभ्रे त राम्रै हो नि त है।
त्यहाँ राम्रो अल्टिट्युड राम्रो भएको ठाउँ चाहिँ हो कि यो चाहिँ।
काभ्रे ठाउँ।
ल
मार्केट थाहा छ गुल्मीकोले चाहिँ।
राम्रो छ नि।
यसो अब काभ्रेको चलाउँ भने
अनि खाने हो?
अँ अँ
हाम्रै गाउँठाउँको चलाउँ भन्ने।
हो नि, आफ्नै भूमिको चलाउँदा होइन बाबु प्रमोट
अँ
डार्क मिडियम होइन,
पनि हुने भयो।
यो चाहिँ मिडियम डार्क
मिडियम डार्क हुन्छ, मिडियम डार्क। ब्रुको लागि
मिडियम डार्क नै हो कि चल्ने कि
ब्रुको लागि चाहिँ म छ।
छैन, ब्रुको लागि।
ब्रुको लागि छ नि त,
छ ब्रुको लागि छुट्टै
ब्रुको लागि चाहिँ हामी
लाइट हुन्छ कि ब्रुको लागि चाहिँ?
तर फेरि 250 के अरे 500 र 1 किलो नै मात्रै होला।
होइन रहेछ, हुन्छ हामी त एक पाउ पनि।
250मा हुन्छ।
हजुर,
पछि पछि चाख्नु लानु पर्ने। मेरो त उसै बिग्रेछ कि ग्राइन्डर।
ग्राइन्डर
तिम्रो
अँ
ग्लास त छैन, यसमै खाउँदा अब।
यता छ नि पछाडि
उहाँ छ पछाडि हेर्न, आँखा दायाँ बायाँ पनि लगा।
उता त्यो
अँ ठिक छ।
हो होइन, तितो खासै त्यस्तो होइन, कफी नै राम्रो भएर हो कि निकाल्न त अब खासै ठिकै हो। मेन कुरा चाहिँ कफीले नै म्याटर राख्छ कि।
त्यही त।
अब हामीले मासु पुसुको खाँदा ट्वाक्क तितो आउँछ।
खास अस्ति नै कफी कन्भेन्सन जाँदाखेरि त्यो खास कफी भन्दा नि बनाउनेको हातमा हो भन्छ नि,
हजुर हो
सबै मिल्नुपर्छ।
होइन? बनाउनेको हातमा हो।
बन
कफी खस्ता छ भने जति बनाउने भयो दामी भयो नि काम छैन।
कष्ट त हाल्दै हाल्दैन नि त।
त्यही भनेर।
किन मान्छेले व्यापार गर्ने भनेर कफीको विषय नै नबुझिकन
अहिले चाहिँ धेरैले कफीको टेस्ट पाउनेहरूले चाहिँ उयस थाहा हुन्छ।
कफी कन्भेन्सनहरूमा पनि उस हुनु पऱ्यो। कफी कन्भेन्सनमा जान्छ होइन, चाख्दै फ्रीमा खाने।
हजुर होइन, चाख्न नि त्यो हुन्छ नि, चाख्नै हुन्न, वेस्ट जान्छ है, त्यत्रो वेस्ट जान्छ।
होइन, कन्भेन्सनमा फ्रीमा पाउँछ
उनीहरूले बनाउँदै
लम्बुले राम्रो बनाउँछ क्या सिसी गिटार।
राम्रो बनाउँछ। हजुर
उसले त फेरि पुरा मिलाएर अनि फेरि चाख्नु दिन्छ। बिज चेन्ज गऱ्यो भने उसले फेरि होइन पुरा उस गर्छ क्या।
हो
पहिला सुरुमा चाख्न दिने, अनि बल्ल सेटिङ भएपछि ठिक छ भनेपछि मात्रै।
हो जे होस्
धन सरले के के गर्नुभयो।
के गर्ने भयो अब आएर होइन, स्किलफुल भनेको
अब धनमाथि कफी रोपेर चट्ट
त्यसलाई चाहिँ होइन स्पेसल
होइन। गाउँ बारी छ नि टन्नै, म त्यहाँ
कफी रुख रोप्ने भन्दा चाहिँ कफीमा कन्भर्ट भइसक्यो।
टोइलेट जाँदाखेरि कफी मात्रै बस्न आउने, पिसाब फेरे पनि जे गरे पनि कफी मात्रै आउने।
कफी मात्र आफैले खान लाग्छ, कतिपय छोड्यो, अब बनाउने भएपछि त खानु पऱ्यो नि त, अनि पऱ्यो नि, त्यो भएर
बनाउने भने त टेस्ट गर्नै पऱ्यो नि त। अब बारमा बसेर दारू खान्न भनेर ककटेल मकटेल बनाउनु त के गर्ने अनि?
फ्लेभर भयो कि भएन भनेर फेरि। ल हेम दाईको चाहिँ यहाँ एकदमै मेहनत चाहिँ कसी कसाउ रूपमा चाहिँ भइरहेछ। यो पालि चाहिँ अब जो चाँडै चाहिँ हेमदाईको भान्सा घरमा चाहिँ अब मेसिन पनि होइन आज हेरेर आइएको छ,
न्यु इयर
5-6 वर्ष अगाडि सिकेको भए है, अहिले त उस
अनि धेरै राम्रो हुन्थ्यो।
अल्छी गरेर हो क्या
मेन कुरा चाहिँ अल्छी गरेर।
त्यो फ्याउरेको क्याफेमा हेर नि, त्यस्तो खालि हुँदाखेरि त्यो रकी फ्याउरेको
अनि कस्तो राम्रो थियो त्यहाँ लगेर म गएर, अनि
रकीको
त्यहाँ गएर
मैले नि त्यसले
रकीको क्याफेको नाम के थियो अरे?
जाने बेलामा अझै म क्याफे जाने छोडेर जान्छु नि त, ढुक्क बस्नु रहेछ अझै।
के अरे है, कस्तो भुल्यो यार म आएको।
त्यहाँको नामै बिर्सेँ मैले।
के थियो अरे क्याफेको नाम?
के एउटा खोले चलाइरहेछ है त्यहाँ।
मैले पनि ठ्याक्क भुलेँ यार।
त्यो उस छ कि के अरे स्ट्रिट के अरे फुटप्याथ जाने बाटो गल्ली।
हजुर, त्यही पाडालिङकै आडामा। ल दाइ चाहिँ अब आफ्नै त्यसमा झार्नु पऱ्यो। ल ल ल, मिठो फिजै फिज झार त। ल हेरौँ, यो चाहिँ तिनचोटिमा त राम्रो झार्नु पऱ्यो नि। यहाँ नम्बर पनि हेर्दैछ साथीहरू।
कसैको फेरि छोड्दै छोड्दैन कि।
यसलाई चाहिँ त्यहाँ ल हेर्नुहोस् है, डबल सर्टमा चाहिँ हेमदाईको माल झऱ्यो।
अनि त्यो पनि जरेको कसो जरेको।
धेरै कम्प्रेस भयो जस्तो भयो।
पानी नै उस भयो क्या।
बाबु के भयो?
ट्याम्पिङ भिडियोहरू
ट्याम्पिङ बिग्रियो ल है यो चाहिँ। ल
ट्याम्पिङ भन्नाले
भन्नाले चबाउनुहुन्छ नि, त्यो ट्याम्पिङ अलिक धेरै भयो, त्यही भएर चाहिँ अलिक टाइम लाग्यो झर्नु।
त्यही हात धेरै भयो। यस
त्यस्तो भयो भने चाहिँ
एमाउन्ट, टाइमिङ, ब्यालेन्स, कम्प्रेसको ब्यालेन्स धरी चाहियो अब
चाहियो नि, भर्खरै मिस्ड भयो।
यो त हेर्दै तितो आइसकेको छ।
त्यसपछि दुबई पठाउनु पऱ्यो।
हेर्दै दुबई।
हाम्रो भाइहरू छ दुबईमा।
त्यो पनि चाहौँला राख्नु,
हिट बनाउँछ फेरि यार।
केही हुन्न अलिअलि त।
मिल्दैन।
म अर्को खान्छु।
अर्को खाने भाइले बनाइदिन्छ
मिठो। यसको ट्रायल भयो क्या, यसको ट्रायल चाहिँ भयो।
तिनवटा भयो है, पछि चारवटा।
लुङ्गो लिनुहुन्छ दाइ।
लुङ्गो के एक्सप्रेस डोपियो डोपियो।
डोपी बनाइदियो नि त दाइलाई।
मलाई मजाले लाग्छ।
त्यो ब्रिजको थियो नि घर बनाउने नि अहिले खायो नि तिमीले, थाहा छैन?
त्यो उताबाट
एक सर्ट चाहिँ
भन्यो नि जापानिज।
ल यो निस्क्यो। प्रोफेसनलहरूले निकालेको जस्तो हुन्छ, बाबुहरू प्रोफेसनल भएपछि फ्रिक्वेन्सी चाहिँ अनि अझ हाम्रो कृष्णको भाइ है साथीहरू, फेरि नोट गरिराख्नुपर्छ। सबै हाम्रै दायाहरूले हेर्छ होइन, चिन्नु पऱ्यो फेरि हाम्रो बाबुलाई। ल फाइनली साथीहरू हामी जे भए पनि
मोमो र
हजुर आयो, कोसेली आयो।
अरू त्यो फ्रिजमा हालिहालेँ।
फ्रिजमा राखिहाल्छु म, फ्रिजमा राखेर चाहिँ यहाँ चाहिँ हाम्रो मोमो र उसै निस्क्यो।
त्यसले पनि राम्रो बनाउँछ।
कहाँ रे?
त्यो बहिनी अश्वनी के अरे,
अश्विनी बहिनी
त्यसमा पनि एउटा काम गर्ने भाइहरू छ टल्ले टल्ले होइन केटा के।
सबिना यहाँ भनेको चोकमा
अँ चोकमा
होइन, निकै चल्छ।
दामी चल्छ।
एकदम सानो छ त फेरि एकदमै छ क्या।
कफी मिठो बनाउने भएर कफी मिठो
फेन्सी
होइन भन्नाले रङ्गिला
यो त अर्कै आयो यार
के चाहिँ
रङ्गिला टाइपको।
फ्लेभर कि
तितो तितो आयो।
त्यो भन्नाले अर्कै चक्लेटी के एकदम डार्क, एकदम हेभी चक्लेटी टाइपको आएको कि।
चक्लेट टाइपको आएपछि।
पहिला पहिला सुरु सुरुमा त खाँदाखेरि कस्तो भएन, खै अब कस्तो भन्ने कस्तो भन्ने हुन्थ्यो क्या।
अँ, खासै फ्लेभर।
आजकल त फ्लेभर थाहा भएर होइन।
यस्तो गर्दाखेरि चुस्सा खाँदाखेरि सुरुमा चाहिँ अलिकति, त्यसपछि फेरि के एकदम त्यसलाई डिस्क्राइब गर्दाखेरि एकदम कस्तो कस्तो कहिलेकाहीँ त।
ओ।
प्रिन्स थियो नि, प्रिन्स
अँ, हाम्रो प्रिन्सले गर्थ्यो नि कस्तो।
अँ ए प्रिन्सले मलाई एकचोटि लास्टमा त्यो गटीमा दिएको थियो, त्यो पनि यस्तो चाय खानु है, यो त
थाहा छ कसो सुन्तला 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 थाहा छ दिन्छ होइन।
एक
पक्का टेस्ट गर्ने मान्छे हो कि फेरि अब।
महिना जति भएको थियो कि, अनि एउटा कहाँ कहाँ हराएको थियो, अहिले फेरि निस्क्यो, त्यो तपाईँले दिएको खाऊ है। अब
तर मिठो चखाउँथ्यो राजकुमार हुने बेलामा।
बाहिर जाने बेला, बाहिर जाने होइन अगाडि
त्यो त कुकुरलाई पनि भयो यार।
हामी पसल जाँदा पनि राजकुमारले चखाउँथ्यो उता माथि कि ट्रेड मलमा।
कपडा दोकानमै थियो नि त एक साइड टेबलमा,
अँ, जाने बेलामा त एक कप कफी खाएरै आउनुपर्ने हुन्थ्यो।
मैले पनि सपिङ गरेको थिएँ।
ल।
चेक्सरहरू राम्रो राम्रो झार्थ्यो त्यहाँ,
बक्सर।
कम्पिटिसन भएर क्या त्यो सस्तोमै पाउँथ्यो क्या त्यहाँ।
अँ,
मार्केट कम्पिटिसन भएर त्यो मैले चाहिँ अनलाइनबाट मगाइदियो कि नभएर यहाँ।
धेरै राम्रो रहेछ यार, कलर कस्तो दामी थियो नि।
यो त अब विशाल बजार के अरे विशाल चाहिँ त्यो मन्डीमै पाइहाल्छ नि।
हङकङ बजारमा
खै हेरेको कस्तो फोस्टा फोस्टा थियो,
अँ खस्टा भन्नाले पनि अब त्यो त जस्ट उस मात्रै हो नि त।
रोज्नु पऱ्यो, टाइम दिनु पऱ्यो कि मेन कुरा त्यो।
फिल्म हेर्न जाँदाखेरि लाउनु के अरे
अँ। अँ,
चुमुक्क भएको लाउनु मन लाग्दैन क्या।
होइन, अब घर बस्दा या यसो वाक जाँदाखेरि मात्रै त।
घर बस्दा। अँ हो।
कहाँ बाहिर बाहिर हिँड्दा जतासुकै लगाइदिन्छु म त।
त्यही त हुनु पनि
दुइटा मगाएको थिएँ कि
ल कतै जामै भनेपछि त्यो लाउनु नि त फेरि
यही हो,
होइन। अब यस्तै अहिले भर्खर त अब यो यहाँदेखि यहाँ घर 1 किलोमिटर पनि छैन हो।
सजिलो हुन्छ नि,
हो नि।
दिनभरि यही लाएर हिँडेको यतिकै हिँडिन्छ क्या।
अँ, झिङझ्याङ गरेर हिँड्ने हो।
कट्टु सट्टुमा नि हिँडिन्छ म चाहिँ।
घर बस्दाखेरि त मलाई थाहा छ कस्तो लाएर बस्छ,
अँ।
त्यो
प्यान्टभित्र हुन्छ कट्टु बाहिर आउँछ।
हो।
कट्टु नि साह्रै थोत्रो भएर अलिक त्यसको आँट काटेर राखेँ, कट्टु फालिदिएँ।
अँ।
त्यो त अब प्यान्टहरू राम्रो राम्रो प्यान्टहरू काटेर
कम्फोर्टेबल लाउनु पर्ने रहेछ कि।
अँ, कम्प्युटर
सिलाइ मेसिन छ नि त।
अँ
छ।
एकदम
फाइनली साथीहरू हामी कालो होइन, फाइनली चाहिँ हामी ट्याक्क
म चाहिँ अनलाइन सर्भिसम्यान हो,
यिनीहरूले बनाएको
के चाहिँ अप्सन।
अनलाइन
ए अनलाइन हो यो, ए अनलाइन नेपाल मिटिङको नाइस यार। यो चाहिँ उताबाट आयो चाहिँ।
होइन यहीँनिर
ए।
पाक्नामा बेच्नु राखेको थिएँ।
बाख्रामा बेच्न राखेको।
ए, राम्रो।
तर यो हाइवेतिर त लास्टै डार्क बनाउने रहेछ कफी।
अँ।
अहिले चाहिँ तर धेरै जस्तो देउराली
होइन त्यो स्टारको हो कि त्यहाँ,
अँ, स्टारको हो।
रहेछ,
स्टारकोमा डार्क गर्छ कि एकदम पिरो
देउराली पनि रहेछ क्या।
स्टारकोमा अलिक डार्कै बनाउँछ है। त्यो माथि ट्राभल गर्ने भनेर झन् डार्कै खुवाएको हो कि यो पनि।
डार्क नि मिठो डार्क भयो हुन्छ कि,
अँ।
तर लेक साइडको त्यो स्ट्रिट
अमिलो डार्क भयो कि।
नम्बर 16 होइन, त्यहाँ स्टार छ नि, त्यहीँ ब्रान्ड गर्ने ठाउँ, त्यहीँ उस छ नि त प्याकेट किन्ने ठाउँ।
कफी एक्स्ट्रा
कफी त अब अहिलेको त अब जस्तो भने त्यस्तो निस्किने बेला भइसक्यो।
यो भएको चाहिँ अलि म्याच्योर छ कि
ब्रिउ चाहिँ मिठो त ब्रिउ मिठो क्या, ब्रिउ मिठो, तर ब्रिउ महँगो पर्छ।
मिठो हुन्छ।
अब ब्रिउ खाइरह्यो भने फेरि यिनीहरू त हेर्नै मन लाग्दैन।
हो, त्यस्तो मिठो मिठो।
ब्रिउ हो त नि, स्वादै कस्तो फुल आउँछ कि है
त्यो फेरि पुरा उस हो कि के भन्छ त्यो क्या उस त होला नि अब त्यो होइन।
स्प्रे।
त्यो त अब फ्रुट्सहरूको टेस्ट आउने होइन।
अँ लाइटमा त्यस्तो आउँछ क्या, लाइट रोस्ट हो नि त।
मैले इन्डियाबाट ब्लु टक्काई भन्ने लिएर आएको थिएँ कि,
अँ
केटाहरूले खुलाएको 400 कति हो, 250 ग्रामको।
आइसी
महँगो हो सस्तो हो नेपाली।
सस्तो हो नि, 800 जति पर्छ।
यहाँ चाहिँ नेपालको त्यो 1200 छ,
त्यसो भए त ठिकै हो। 1200 पर्छ,
अनि कफी दामी
1500 छ।
1500 छ।
दामी छ इन्डियामा, यस्तो प्याकेट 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 आउँछ क्या।
त्यहाँ त च्यालेन्ज छ नि त, साउथमा त च्यालेन्ज छ नि त।
म सिक्किममा पनि एक ठाउँमा चाहिँ दामी कफी परेको थियो कि, त्यो दुईवटा बारिस्टा भाइहरू चाहिँ खाएको थियो, बवालै छ भन्दै थियो क्या। राम्रो चाहिँ अलिक महँगो नै पर्छ,
महँगो पनि पर्छ नि, धेरै धेरै हुन्छ।
अलिकति महँगो पर्छ कि।
राम्रो छ नि त, राम्रो त प्याकिङ नै छुट्टै हुन्छ क्या।
प्याकिङबाटै लुक्सबाटै उसको लुक्स के।
तर मलाई ब्लु टक्कै ठिक लागेको छ। त्यहाँ त प्राइभेट धेरै, प्राइभेट भन्नाले पनि धेरै च्यालेन्ज छ नि त त्यहाँ, त्यही भएर उस उनीहरू हाम्रो यहाँ त
अब फेरि च्यालेन्जमा हिँड्नुपर्ने हुन्छ होइन, मार्केट च्यालेन्जमा लिएर जानु पर्यो।
हाम्रो नेपालको पनि फेरि एकदम राम्रो छ नि त कफी त, स्याङ्जाको राम्रो छ, लमजुङको राम्रो छ,
अनि
लमजुङको छ, पाल्पा गुल्मीको, पाल्पा गुल्मीको आएर रहेछ क्या।
पाल्पा।
चिसो चिसो ठाउँको अझ राम्रो छ कि।
पहिला त्यो उसले राम्रो निकाल्थ्यो के अरे पोखरा के अरे लेक साइड पेट्रोल पम्प पछाडि थियो
कहाँ?
पोखरा कफी,
होइन,
अँ
सरङकोटे कफी पनि थियो नि।
त्यो उसले सिवादाई लिएर आउँथ्यो
सरङकोटे।
सराङकोटे कफी तितो न तितो।
त्यो ठिकै थियो। ए मिटिङमै पुऱ्याउँथ्यो कफी, त्यो प्याकेटै धुलो पहिला नै उस ग्राइन्डर चाहिँदैन कि त्यसलाई त, त्यो पहिला नै धुलो बनाएको।
अस्ति मिडियम डार्क यहीँ भुटेर लग्यो, मिठो दामी थियो घर डार्क र मिडियम रोस्ट छ।
जापानिजको पनि राम्रो थियो।
स्टुपाको जापानिज कहाँको स्टुपाको
स्टुपाको त भइसक्यो।
यहाँको पछाडि तल मालेपाटन गल्लीको।
अँ मालबजार पछाडि।
अँ राम्रो छ।
अँ हजुर, त्यसमा पनि प्याकेट पाउँछ क्या, यस्तो यस्तो गर्ने, यस्तो अटाउने
यहाँको पनि राम्रो छ।
त्यहीँ खाँदाखेरि त्यो कपको साइज एउटाको 100 रुपियाँ पर्छ होइन, 250मा 5वटा प्याकेट हो कि कति पाउँछ त्यो 100 रुपियाँमा बेचेपछि त्यहाँबाट निस्क्यो।
त्यो त ट्राभलिङ गर्दा ठिक छ कि, कतै कतै जाँदा।
ट्रेकिङतिर पनि ठिक हुन्छ।
कति बज्यो?
9 बज्नु लाग्यो होला अब।
र भात पकाइदिनु पर्छ गएर।
हो, ल फाइनल साथीहरू, हामी एटमोस्फियरमा छौँ के अरे आज
यो कफी हरियो झरेको
आफ्टर। तँलाई कडा झऱ्यो त्यो
एकदम रसिलो भएको क्या।
खाँदा त्यस्तो हुनु पऱ्यो क्या, थोरै झऱ्यो, मिठो मिठो झऱ्यो।
भाइ कति भयो त्यो चारवटाको? त्यो पनि मिसाल।
हो
त्यहाँ फेरि अहिलेको कति 2-4 महिनामै 40,000 बढिसक्यो
अँ कति 370 भनेको चार कति 30 कि 20
होइन। 375को 70को मेसिन होइन, अहिले 410 रे।
410 रह्यो क्या अब।
त्यो मेसिनले चार्जर्स भनेको
हजुर, सिङ्गल हेडको कि बाबु। अस्ति चाहिँ उनीहरूले बेचेको चाहिँ 75मा बेचेको, 375मा विदिन अब।
सिङ्गल हो कि क्यासिडोको क्या, देउराली मार्टमा क्या।
नयाँ मेसिन त्यो नयाँ मेसिन त्यही ठिक छ नि चाहिँ।
अँ नयाँ मेसिनलाई त्यही भनेको धेरै राम्रो छ। डबल हेड भयो, मेन्टेन गर्न मिल्यो होइन, धेरै रन पनि भएको छैन कि अब हामीलाई थाहा छ नि त होइन, तिमी आफैले अब्जर्भ गरिरहेछ होइन।
त्यही मिल्छ। दाइ अनि दाइलाई थाहा हुन्छ नि दाइले चाहिँ।
हो नि, कृष्ण आफैले चलाएर हेऱ्यो, राम्रो
एकचोटि अब त्यही म बुझिदिन्छु तपाईँहरू चाहिँ कति लाग्छ, त्यहाँपछि चाहिँ हजुरलाई भन्छु नि।
होइन।
नयाँ जुत्ता आएर रहेछ क्या होइन? हो
हुन्छ नि बाबु, त्यही गरौँ है, जानकारी पाऊँ।
अस्ति झन्डै लागेको थियो, दिदी आउँछ भनेपछि नयाँ जुत्ता एउटा जुत्ता त सिधै मगायो।
अँ यस।
दुइटा छ, अनि स्पोर्ट्स सुज सुताएर राखेको छु नयाँ,
त्यो जिन्दगी सिद्धिन्छ अब त्यो जुत्ताले होइन। त्यो रेड विङ्स चाहिँ फाल्देऊ,
त्यो फाले छैन।
कहाँ फाल्ने त्यो जस्तो राम्रो कहाँ छ।
त्यो तिम्रो घर अगाडि बस्छ है त्यो सुज चाहिँ, त्यसलाई
होइन, उस त्यो त ज्यामी काम गर्नेहरूलाई एकदम तक्रा हुन्छ फेरि त्यो।
अँ केही हुन्न, न ढलानले खान्छ न केले खान्छ।
देऊ न, त्यो बाहिर बस्ने जस्तो सुत्नेलाई।
त्यो जुत्ता लाउँदै लाउन्न क्या मैले त, जुत्ता लाउँदै लाउन्न जबरजस्ती।
बाहिर लगाइदेऊ न जबरजस्ती।
मैले कति कपडा फेरिसकेँ त्यसको, त्यो फेर्दै फेर्दै त्यसमाथि नै डबल हान्छ।
फालिदिइहाल्छ नि।
कपडा थिएर अलिकति
अस्ति त मैले अलिअलि काट्दै थियो, पछि एउटा सेभिङ किनेर दियो त त्यो त आफैले ब्लेडले मात्रै होइन, त्यस्तो मजाले काट्ने क्या। पछि मैले सेभिङ लिएर त भट्टेको गर्दै भट्टै गर्ने।
फाइनली एकैछिनको हाम्रो भलाकुसारी चाहिँ लोप्साङ आएको थियो है। आफ्टर लङ टाइम हामीले भेट्यौँ। सो अब यहाँबाट मुभ हुने होला होइन, किनकि एकैछिन हेमदाईको हातबाट चाहिँ कफी खाने भनेर हामी यहाँ चाहिँ सर र तिन दाजुभाइ चाहिँ त्यहाँ भेला भयौँ। सो अब यहाँबाट मुभ हुनु पर्ला साथीहरू।
राम्रै छ।
कोको झ्याउ छ।
पेप्सीको सजिलो छ अरे होइन, कम्पनीको त पेप्सीको सजिलो छ भन्छ।
कोकले धेरै चेकिङ गर्न आउँछ।
के भयो, कसो भयो?
फेरि सँगै फोटो खिचेर लान्छ।
त्यस्तो फेरि भाइरल होला फोटो यार।
महँगो क्या फेरि फ्रिज पनि लास्ट टाइम।
उसमा जानु न, सेकेन्ड ह्यान्ड फ्रिजमा जानु।
हजुर हो होइन, बसेर फाइनल गरौँला नि त नि बाबु आएपछि। हस्, thank you बाबु, thank you.
प्लेसमा ल जाउँ।
ल सी you, bye Lobsang, bye bye, see you है, फेरि भेटौँला। ल welcome back साथीहरू। सो बेलुका चाहिँ धनजी लोप्साङसँग चाहिँ यस एउटा इन्टरेक्सन फेलोसिपिङ को माहौल चाहिँ बनिरहेको चाहिँ थियो। सो आज मैले यो भिडियोमा समावेश गरेको छु। I hope यहाँले मन पराइदिनुहुन्छ भन्ने पुरा आशा लिएको पनि छु। सो आजको यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने कृपया एकदमै सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट्स गर्नु पनि नभुल्नु होला भन्न चाहन्छु। र वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलो पानी एकदमै ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै यो आजको भिडियोबाट पोखरी लोकल केटो बिदा माग्न चाहन्छ। जय नेपाल।